गगन थापाहरू जस्तो नेपाली काङ्ग्रेसका यी नालायकहरू, तपाईँहरू कति दिन तपाईँको भाउजूलाई नमस्कार गरेर ढोगेर हिँड्नुहुन्छ?
ए गगन
रवि लामिछाने गृहमन्त्री हुँदाखेरि प्रमाण छ भन्ने एउटा प्रमाण ल्याएर पेश गर्दै भए अदालतलाई कति सहज हुन्थ्यो। कि रवि रेलमा कि रवि जेलमा। होइन, जीबी राई त नेपालमै हुनसक्छ, यिनीहरूले लुकाएको हुन सक्छन्, होइन कसैले आत्महत्या गर्न सक्छ नि त।
जीबी राई नेपालमै हुन सक्छन्, जीबी राईले आत्महत्या,
कति मान्छेहरू त आत्महत्या गरिरहेको अवस्था
तपाईँले जिउँदो मान्छेलाई यस्तो आरोप लगाइदिने?
होइन, कि सास देखा कि लास देखा त भने प्रमाण छैन, भए ल्याएर पेश गर्नु सक्नु पर्यो नि। हो, यही हो राजनीतिक प्रतिशोधले स्वतन्त्र युवाहरूलाई चाहिँ प्रहार गर्ने, जनताको आँखामा छारो हालेको, यो जनतालाई भ्रम छर्ने हो, यो नाटक हो, यो गलत हो, यो तपाईँहरूको स्ट्यान्डबाजी। अब गगन थापा स्ट्यान्डबाजी सक्यो, स्ट्यान्डबाजी पनि प्रमाणित भइसक्यो नि। रवि भए पनि नभए पनि खोल्छन् नि, भ्रष्टाचारीहरूलाई त कारबाही गर्ने नि हो। रवि कि हिरो रियलमा चल्छ, रियल हुन्छन्, जनताले मान्छन्। भरतपुरबाट चाहिँ दुई पटक चाहिँ कत्रो बहुमत ल्याएर जिताएको जनताको खेल हो।
रवि रेल हो,
रवि रेल हो, थेल्ने कसले? राज्यले थेल्न सक्छ?
बन्दुक छ त राज्यसँग,
जनताले जन्माएको शासक हो नि। त्यो बन्दुक पनि नेपाली जनताले किनेको, त्यो करबाट किनेर ल्याएर राखेको हो।
त्यो राज्य पनि त जनताको, जनतामाथि किन दमन गरिरहेछ?
यो जनता, न्यायालय, कार्यपालिका, न्यायपालिका, जनता सबै के त नङ्ग्रा मासु हो। जनता नभए शासक कसरी बने?
खोजनीति खबरको विशेष संवादमा पूर्व सेना गोविन्द घिमिरेज्यू हाम्रो साथमा हुनुहुन्छ संवादको लागि। स्वागत छ पूर्व सेनाज्यू।
नमस्कार सर।
नेपालका सत्ताधारी घटकहरू अहिलेका कङ्ग्रेस र एमाले बीच एक किसिमको द्वन्द्व बढेको हो कि जस्तो देखिरहेको बेलामा पूर्व प्रधानमन्त्री प्रचण्ड र केपी ओलीको साँठगाँठ देखिएको छ। नयाँ सरकार बन्ने अवस्था बन्यो, रातारात सरकार ढल्यो भने के रवि लामिछाने छुट्छन् भन्ने अबको आमूल चर्चा छ, किनभने कङ्ग्रेसले रवि थुन्यो भन्ने एउटा भाष्य निर्माण समाजमा भइरहेको अवस्था पक्कै पनि हो। के भन्न चाहनुहुन्छ?
राजनीतिक प्रतिशोधले अर्का प्रहार गरेको मात्रै हो। एउटा अब त काङ्ग्रेसको गति, काङ्ग्रेसको त ऊ त सकियो नि, अब सकिन्छ। त्यो अवस्था सिर्जना भने काङ्ग्रेसको राजनीति सन्यास लिए भइहाल्यो नि। हिजो शेरबहादुर देउवाजी थाइल्यान्ड गएर उपचार गर्न गएर चाहिँ एउटा चाहिँ तपाईँको के सन्देश लिएर आउनुभएको नि? यहाँ नेपालमा त अहिले सामाजिक सञ्जालदेखि लिएर राजनीतिमा त तरङ्ग पैदा भएको छ। साँठगाँठ भयो प्रचण्ड र चाहिँ सम्मानित प्रधान
ए शेरबहादुर देउवा थाइल्यान्ड गएर आए पछाडि तरङ्ग पैदा भयो।
तरङ्ग पैदा भयो। शेरबहादुर देउवा थाइल्यान्डमै हुँदाखेरि यहाँ चाहिँ के त ऊर्जा मन्त्री, ऊर्जा राज्य मन्त्रीलाई बर्खास्त गरियो। ऊर्जा राज्य मन्त्रीले बर्खास्त गरेको छ। अहिले प्रतिपक्षी सांसदहरूले, प्रतिपक्षी नेताले बोल्दाखेरि सत्तापक्षका चाहिँ के त सांसदहरूले टेबल ठटाउने एउटा चाहिँ माहौल बनिएको छ। यो देशमा के भइरहेछ गतिविधि? अब यो त कम्युनिस्टहरूको
ल भनिदिनुहोस् पूर्व सेनाजी, यो देशमा तत्कालीन अवस्थामा जुन अवस्थामा रवि लामिछाने गृहमन्त्री थिए त्यति बेला राम्रो थियो कि देशको सुशासन? आज रमेश लेखकज्यू गृहमन्त्री हुँदा छ।
होइन, त्यति बेला त राम्रो थियो नि। त्यति बेला त कसैले यसो आन्दोलनको आँधीबेरी ल्याउनु परेको थिएन, कसैले प्रतिकार गर्नु परेको थिएन, कसैले खबरदारी गर्नु परेको थिएन। रवि लामिछाने हुँदाखेरि त्यो त भ्रष्टाचारीहरूको फाइल खोले हुनाले रवि लामिछानेलाई सिधाउन खोज्यो। अब तपाईँको प्रचण्ड र चाहिँ ओलीको चाहिँ साँठगाँठ भयो भने, के सम्मानित प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री प्रचण्डजीको साँठगाँठ भयो भने रवि पनि जेलबाट छुट्न सक्छन्। हिजो तपाईँको गगन थापा, विश्व प्रकाशहरू कङ्ग्रेसभन्दा अरू राजनीतिक दलले कुन चाहिँले चाहिँ एउटा चाहिँ के त संसदीय छानबिन समिति चाहियो भनेर संसद हल्ला गरेको थियो त? कुनै एउटा कम्युनिस्टले बोलेको थिएन त्यहाँ, कुनै एउटा प्रतिपक्षीले बोलेको थिएन। नेपाली काङ्ग्रेसका गगन थापा, विश्व प्रकाशहरू मात्रै हो नि त त्यो संसदमा हल्ला गरेर चाहिँ के त संसदीय छानबिन समिति चाहियो भन्ने। रवि लामिछानेको विषयमा सम्बन्धित अदालतमा रहेको मुद्दालाई थाहा हामीले त्यो सम्बन्धित अदालतले भोलि न्याय दिएला, त्यो आफ्नो ठाउँमा छ। राजनीतिक प्रतिशोधले यदि रवि लामिछाने सरकारी ठग भनेको कहाँ उल्लेख गरेको छ त? कहीँ छैन त। संलग्नता भएको अपचलन गरेको भनेको छ। या त ठग प्रमाणित भएकाहरू खुलेआम हिँडिरहेछन्।
किन खुलेआम तिनीहरूलाई खुलेआम हिँड्ने वातावरण कसले बनायो?
हो, यो त राज्यले गर्यो, राज्यले गर्यो, राज्यले नियन्त्रण गरेन, राज्यले अनुसन्धानको दायरामा ल्याएन, आफ्नो अर्का भन्न थाल्यो। यो कम्युनिस्टको सरकार नेतृत्व गर्दैछ, देशको सपोर्ट गर्दैछ, अर्को एउटा के कम्युनिस्टको कट्टर विरोधी कङ्ग्रेसले चाहिँ टेवा दिएर बनेको सरकार छ नि अहिले।
रविमाथि अन्याय भयो कि हो?
हो, यो तपाईँको के हुन्छ भनेदेखि एउटै घरको दाजुभाइ जति झैझगडा गरे पनि अन्त्यमा एउटै आउँछन्। सबै कम्युनिस्ट विचारधारा त सबैको मिल्छ नि, यी फरक पार्टी खोले पनि। यही नेपालमा कम्युनिस्टहरूको सयौँवटा टुक्रा भएर ध्रुवीकरण भएर यो 62-65% कम्युनिस्ट भएको देशमा यही भएको हुनाले तपाईँको देश अहिले यो अवस्थामा पुगेको हो। यो सुशासन कायम भएन, समृद्ध भएन, एउटा दुई तिहाईको सरकार एउटा पार्टीको बनाएर नबनेको अवस्था सिर्जना भएको यही टुक्रिएर हो। अब घैँटोमा घाम लाग्नुपर्छ सबैको।
ए अहिलेसम्म कसैको पनि घैँटोमा घाम लागेको छैन।
हो त हामीले भनेका छौँ, हिजो नेकपा हुँदाखेरि नेकपाको नेतृत्व गर्दै हुनुहुन्थ्यो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू। त्यति बेला यी प्रतिपक्षीहरूले सल बनाउने अवस्था थियो, नेपाली कङ्ग्रेसहरू बोल्ने अवस्था थियो? थिएन, भएन। जब कम्युनिस्टभित्र कङ्ग्रेस छिरेर राजनीतिक के त एउटा राजनीतिक खिचातानी एउटा उसले चाहिँ के त परिचालन गर्यो, उसको रणनीति हो। त्यो रणनीति चाहिँ बुझ्नु पऱ्यो नि त कम्युनिस्टहरूले।
र कम्युनिस्टहरूले रणनीति बुझेनन्
नेपाली कङ्ग्रेसको रणनीति बुझेन कम्युनिस्टहरूले। हिजो तपाईँको
के हो? त्यसो भए तपाईँ भन्नुहोस्, नेपाली कङ्ग्रेसको रणनीति हिजो के थियो र आज के छ?
नेपाली कङ्ग्रेसको रणनीति भनेको गुमिसकेको छवि जोगाउन सकिन्छ कि भनेर कम्युनिस्टहरूलाई टुक्रा टुक्रा पार्ने, सधैँ देशमा हाबी भइरहने, सबै ठुलो दल बन्ने कङ्ग्रेसको जुन एउटा सपना छ नि, यो सपना र भएका विगतका घटनाहरूले पनि तपाईँ हेर्नुहोस्, कतिपटक चाहिँ हिजो पनि सरकारकामा हुँदाखेरि बर्खास्त भएका यी अहिलेका प्रधानमन्त्री कुरेर बसेकाहरू, नेपाली काङ्ग्रेसका नेतृत्वहरू, यो कुरा त कम्युनिस्टहरूले बेलैमा सोच्नु पर्थ्यो। अब ढिला भइसक्यो, कम्युनिस्ट एक हुनैपर्छ देशको छवि जोगाउने हो भने।
तर आज तपाईँले भनेका कम्युनिस्टहरू त आफै आफै भाइ फुटे गवार लुटे भएर लडिरहेको अवस्था छ।
हो, यही त भनौँ, 100 टुक्रा भयो कम्युनिस्टको, कङ्ग्रेसको 102 टुक्रा छ त छैन नि।
छैन।
कङ्ग्रेसको जति फरक मत राखे पनि, जति फरक विरोध गरे पनि, जे गरे पनि उनीहरूको पार्टी फुट्नु हुँदैन भन्ने कुरो त एउटा एकपटक के अरे चाहिँ तपाईँको चाहिँ गिरिजाप्रसाद कोइरालाको पालामा शेरबहादुरजीले पार्टी फुटाएर चाहिँ उहाँहरूले पाठ सिकिसक्नु भएको छ। अब यस्तो गर्नुहुन्न, जति विरोध हुन्छ, अन्तर्द्वन्द्व हुन्छ, पार्टीभित्र विरोध गर्छन्, त्यो सबैलाई समेट्नुपर्छ भन्ने।
भनेको यो सरकारको आयु लामो छैन।
यो सरकार त हामीले भनेका छौँ। अब अहिले त अब हेर्नुहोस् न, तपाईँको यो सरकारको त अब आयु लामो त कसरी हुन्छ?
किन?
सरकारमा भएको नेपाली कङ्ग्रेसहरू अब बोल्न छोडिसके, आफ्नै नेता बर्खास्त हान्दाखेरि चुपचाप बसेछन् यी, आफ्नै आफ्नै नेताहरू चाहिँ के त फाल्दाखेरि चुपचाप बसेका छन्, राष्ट्रवादीहरूलाई चाहिँ प्रहार गर्दाखेरि चुपचाप बसेका छन्। किन बसे? यो रणनीति अझ प्रहार गर्न सकिन्छ कि कम्युनिस्टलाई टुक्राउन सकिन्छ कि भन्ने एउटा खेल हो। यो खेलबाट कम्युनिस्टहरू अब सचिनुपर्छ।
सचिनुपर्छ, नत्र कङ्ग्रेसले सक्छ।
अब होइन, कङ्ग्रेस सङ्ग्रेस अरू आउँछन्, अरूले सक्छन् नि। कम्युनिस्ट विचार एउटै होइन, नेतृत्व एउटै होइन, त्यो जन्माउने कम्युनिस्ट जन्माउने नेता एउटै होइन। विश्वको इतिहासमा विश्वमा जहाँ भए पनि कम्युनिस्ट एउटै हो।
तर शासकहरू एक हुन सकेनन्।
हो, शासकहरू एक हुन नसकेको यो अस्थिरता भयो। चाइनामा हेर्नुहोस् त, चाइनामा पनि कम्युनिस्ट पार्टी छ नि। हो, चाइनाको जस्तो हुनु पर्यो यहाँ देश
जस्तो अर्को प्रसङ्ग चाहिँ अहिले भारत र पाकिस्तानको एक किसिमको द्वन्द्व चलिरहेको छ र बोर्डरमा धेरै मानिसहरूको हताहत भएको अवस्था पनि छ, नेपाली पनि केही परे भन्ने छ। र यो अवस्थामा चाहिँ जुन तपाईँ एउटा पूर्व सेना भारत र जुन चाइनाको अहिले लडाइँ भइरहेछ, सैन्य रणनैतिक एक किसिमको खेल सुरु भएको छ, यसले नेपाललाई कतिको असर पार्छ?
होइन। यो त असर पार्छ, नेपाललाई पार्छ, बङ्गलादेशलाई पार्छ, श्रीलङ्कालाई पार्न सक्छ, भुटानलाई पार्न सक्छ, छिमेकी राष्ट्रहरूलाई पार्न सक्छ। ठुला महाशक्ति राष्ट्रहरू, ठुला शक्तिशाली राष्ट्रहरू, आणविक हतियार भएका राष्ट्रहरू एक आपसमा लड्न थाल्यो भने त्यसको असर त तपाईँको एसियामै पर्न सक्छ, विश्वमा नै पर्छ। त्यो भएको हुनाले नेपाली हामी एउटा पूर्व सैनिक राष्ट्र सेवकको हैसियतले हामी के भन्छौँ भनेदेखि राज्यलाई बोर्डरमा प्रहरी खटाउने होइन, प्रहरीले ड्युटी गर्ने बोर्डरमा होइन, बोर्डर सेक्युरिटी गर्ने सेनाले हो।
बोर्डरमा के खटाउने त्यसो भए?
नेपाल राष्ट्रको सेना यस्तो शक्तिशाली सेना छ, गौरवमय भएको इतिहास बोकेको सेना छ, यस्तो सक्षम सेना छ, सेनालाई बोर्डरमा खटाउनु पर्यो। अब के गर्नु पर्यो? आतङ्कवादीहरूले भोलि नेपालको भूभाग प्रयोग गरेर तपाईँको के त भारतलाई चाहिँ के त प्रहार गर्न सक्छन्। आतङ्कवादी भनेको विश्वमा भएका आतङ्ककारीहरूलाई विश्व मिलेर चाहिँ के त नियन्त्रण गर्नुपर्छ। यो सबैको जिम्मेवारी हो। आतङ्कवादीले हिजो हेर्नुहोस् न, निमुखा व्यक्तिहरूलाई कसरी मारेको छ गनी गनी। यिनीहरू आतङ्कवादीको आँखा हुँदैन। त्यही भएको आतङ्कवादी निर्मूल पार्न विश्व एक हुनुपर्छ। नेपालले पनि के त आफ्नो सुरक्षाको दृष्टिकोणले बोर्डरमा सेना राख्नै पर्छ।
सेना राख्नुपर्छ।
सेनाप्रति जनताको हेर्नुहोस् न, हिजो एक दुई ठाउँमा सेना सडकमा उत्रेपछि कत्रा आन्दोलन हुँदाखेरि सेना सडकमा उत्रेपछि कोही बोले, कोही बोल्दैनन्। सेना भनेको अनुशासित सङ्गठन, सक्षम
अहिले त सेनाको कुरा गर्दा त सर सेनाले नै अब शासन सत्ता हातमा लिनुपर्छ सम्मका चर्चाहरू चलाइरहेको छ होइन अहिले?
होइन। यो राजनीतिक विफल भयो, राष्ट्रिय अखण्डता चाहिँ डुब्ने अवस्था भयो, देश लथालिङ्ग गयो, सधैँ राजनीतिक अस्थिरता भयो भने सेना हाबी हुन्छ। विश्वको इतिहास त हेर्नुहोस्, विश्वमा अरू देशको नि पढ्नुपर्छ, अरू देशको नि हेर्नुपर्छ। सेना हाबी हुन्छ अन्तिम अवस्था भयो भने। तैपनि यो एउटा चाहिँ के त नेपाली संविधानले दिएको संवैधानिक भित्र बाँधिएको सेना छ, अनुशासित सङ्गठन छ। त्यो सङ्गठन त राज्यले परिचालन भए, सरकारले परिचालन गरे चाहिँ के त मात्र को जिम्मेवारी वहन गर्ने एउटा अनुशासित सङ्गठन हो। त्यो सङ्गठन त अहिलेसम्म विचलन छैन नि।
जस्तो अब यो भन्दै गर्दाखेरि चाहिँ नेपालको अहिलेको राज्य संयन्त्र जुन तरिकाले चलिरहेको छ, नेपालमा गणतन्त्र शासन व्यवस्था छ भनिन्छ, तर आज गणतन्त्रलाई यो अवस्था, गणतन्त्रमाथि जुन यो सङ्कट मडारिएको छ, यो सम्पूर्ण कारणको कारक तत्त्व को हो?
होइन, अहिलेका राजनीतिक दलहरू भनेको छौँ सरकारको नेतृत्व गर्नेहरू, यिनीहरूले सही बाटो हिँडेको। हिजो संविधान लेखेपछि, विभिन्न संविधान लेखिसकेपछि विभिन्न शान्ति सम्झौताका कति कामहरू, टिआरसी विधेयकहरू अहिले पनि अब भर्खर भर्खर सुरु भएको छ, यत्रो लामो समय भयो।
शान्ति सम्झौताका बुँदाहरू त कार्यान्वयन भएको छैन यहाँ, होइन? यो एउटा चाहिँ कति लामो समयसम्म झुलाएर राखिएको छ, यो विषयमा किन भएन? अब एकपछि अर्को तपाईँको हेर्नुहोस् त, संविधान आफै बनाएको छ, संविधानलाई पटक पटक आफैले मार्न खोजेको छ, प्रहार गर्न खोजेको छन्। यो त जनताले खबरदारी गरिरहेका छन्, नेपाली नागरिकले खबरदारी गरेका छन्। यसको जिम्मेवारी त सरकारमा भएका राजनीतिक दल नेपाली कङ्ग्रेस एमालेहरूले लिनु पर्यो।
ए नेपाली कङ्ग्रेस एमाले लिनुपर्छ, माओवादीको यसमा कुनै पनि दायित्व र भूमिका हुँदैन त्यसो भए।
होइन, यो व्यवस्था ल्याएको माओवादीले हो, यो व्यवस्था ल्याउनु उसको then छ। हिजो उसले सशस्त्र सङ्घर्ष गर्यो, 17,000ले बलिदान गरे, 17,000को रगत बग्यो यहाँ, यो रगतको खोला हो बगेको छ, यो रगतको खोलाको हिसाब किताब हुन्छ है। यदि यो व्यवस्थातिर प्रहार गर्न थाल्नु पर्यो, यो व्यवस्थातिर बसेर तपाईँहरू खेलठट्टा नगर्नु होला, व्यवस्थालाई सुधारी गर्दै समृद्धि गर्दै लानुहोस्।
भनेको अहिलेको शासकहरूले व्यवस्थालाई सिद्ध्याउनतिर लागे त्यसो भए अहिलेका कङ्ग्रेस एमाले।
हो, हामीले भनेको छौँ संविधानलाई अक्षरशः पालना नगर्दा समान प्रकृतिका मुद्दाहरू, समान व्यवहार मुद्दा किसिमका मुद्दाहरू कोहीलाई के चाहिँ एउटा आफ्नो दलका नेताहरू जोगाउनुतिर लाग्ने, कोहीलाई चाहिँ राजनीतिक प्रतिशोधले सिद्ध्याउन खोज्ने, एकपछि अर्कोलाई सिद्ध्याउन खोजिएको छ, एकपछि अर्कोलाई प्रहार गरेको छ, एकपछि अर्को राम्रो काम गर्नेलाई हटाइएको छ, होइन? यो यही हो। यो भनेको संविधानतिर प्रहार भएको होइन। संविधानले आफ्नो आफ्नो जिम्मेवारी दिएको छ। यहाँ त तपाईँको संविधानले व्यवस्थामा उल्लेख गरेको छ, तपाईँको के छ, केन्द्रीय सरकार हुन्छ, प्रदेश सरकार हुन्छ, स्थानीय सरकार हुन्छ, आफ्ना आफ्ना कार्यक्षेत्र विभाजन गरेको छ।
भनेको शासकहरूले संविधानमाथि नै हेलचक्राइ गरे।
हो त तपाईँको सिंहदरबारको अधिकार गाउँमा पुग्यो भनेको छ, गाउँका गाउँ नेपाली नागरिक गाउँले गाउँपालिकाले जिताएका निर्वाचनका प्रतिनिधिहरूलाई चाहिँ के त यहाँ निषेध गरेको छ, अनेक ऊ लगाएर गर्न खोजिएको छ। यो त व्यवस्थातिर प्रहार भएको स्पष्ट हो नि।
यो व्यवस्था माथिकै प्रहार हो, व्यवस्थालाई नै धुमिल पार्नको लागि यो रचिएको षड्यन्त्र हो त्यसो भए।
हो, यो व्यवस्थाले दिएको अधिकार व्यवस्थाको अनुसार चाहिँ तपाईँ व्यवस्था आयो त हामीले पटक पटक राम्रो भनेको छौँ नि, यो सुन्दर व्यवस्था आयो, विश्वमा नमुना लागेको व्यवस्था आयो, तर यो व्यवस्थामा के उल्लेख छ त? जनताको अधिकार के, जनताको अधिकार जनतामा निहित भनेको छ।
तर आज जनताको अधिकार जनतामा निहित छ जस्तो लाग्छ पूर्व सेनाज्यू।
अहिले भएन त भनेको छौँ त। यो तपाईँको यो गणतन्त्रतिर प्रहार भयो भने यही हो, संविधानतिर प्रहार भनेको यही हो। बिचौलियाहरू मात्रै अगाडि बढाइयो, भ्रष्टाचारीहरूलाई संरक्षण दियो, देशमा लुटतन्त्र भयो, भ्रष्टाचारीहरूलाई कारवाही भएन, त्यही हो भएको। अहिले राजनीतिक प्रतिशोधले आफ्ना नेता कार्यकर्तातिर जोगाउने मात्रै लागे के यहाँ
जस्तो अर्को एउटा चर्चा छ, माधव कुमार नेपालको पतञ्जली जग्गा प्रकरणमा उनमाथि सोधपुछ गरिसके पछाडि अख्तियारले मुद्दा चलाउने भएको छ भन्ने चर्चा छ, कि माधव कुमार नेपाललाई कारवाही होला?
हो। हामीले भनेका छौँ जोसुकै होस्, जोसुकै होस्, देशमा लुटतन्त्र मत्ने, देशमा के चाहिँ सार्वजनिक सम्पत्तिको के त हिनामिना गर्ने, कल कारखाना बेच्ने, जग्गा जमिन बेच्ने, नेपाली नागरिकलाई अनागरिक बनाएर बेच्ने जोसुकै होस्, यहाँ उच्च पदमा भएका सम्मानित व्यक्ति होस् कि या निम्न स्तरको जनता होस्, सबैलाई समान रूपमा कानुनले त कानुनको आँखा हुँदैन नि, कानुनको आँखा हुँदैन, कानुनको आँखा हुनु हुँदैन।
कानुनको आँखा हुँदैन, तर कानुनले त आज नेपालमा तपाईँले हेर्न सक्नुहुन्छ भ्रष्टाचारीहरू भनेका खुलेआम हिँडिरहेका छन्, कानुनले देखेकै छैन, त्यही आँखा नभएर जो निर्दोषहरू छन् उनीहरूलाई चाहिँ अनावश्यक समातिरहेको छ भन्ने चर्चा छ सर।
हो, यो त स्पष्ट हो पत्रकारज्यू। तपाईँ एउटा सरकार बनेपछि त्यहाँ एउटा चाहिँ अनुशासित सङ्गठनका प्रमुखहरू जस्तै अनुसन्धान गर्ने सिआइबी, तपाईँको प्रहरी 2-2 महिना 3-3 महिना पोस्टिङ किन गरिन्छ त? यहाँ प्रश्न चिन्ह खडा छ नि।
किन गरिन्छ भन्नुहोस् न।
हो, यो भनेको आफू अनुकूलको काम गर्ने, आफूले भनेका मान्ने, आफ्ना पार्टीका समर्थकहरू, आफ्ना पार्टीले बनाएका, आफूले बनाएका विभिन्न कालखण्डमा मन्त्री हुँदाखेरि बनाएका प्रतिनिधिहरू अथवा त्यहाँ के त सुरक्षाकर्मीहरू आफ्नो ठाउँमा ल्याउने, आफू अनुकूलको काम गर्ने, अनि यहाँ चाहिँ के त यो गर भने गर्ने, यो नगर भने नगर्ने होइन नि। कानुनको चाहिँ पालना गराउने, कानुनको पालना गराउने, जनताको शान्ति सुरक्षा कायम गर्ने, प्रत्याभूति दिने जुन प्रहरी जस्तो सङ्गठनलाई यहाँ विचलन गर्न खोजिएको छ नि त।
नेपालमा कानुनको अक्षरशः पालना भएको छैन।
हो, यो चाहिँ के त हामीले भनेका छौँ, तराजु लिएर बस्ने श्रीमानलाई पनि सही तरिकाले आँखा बन्द गरेर फैसला गर्नु पर्यो। दोषी उम्किनु भएन, निर्दोष फस्नु भएन। यहाँ राजनीतिक प्रतिशोधले कसैलाई सिद्धाउन खोजेको छ भने यदि सही तरिकाले उहाँ दोषी हो भने त उहाँलाई जेल हाल्ने आफ्नो ठाउँमा छ, सम्बन्धित अदालतलाई हामी सम्मान गर्छौँ भनेको छ। तर पनि के त राजनीतिक प्रतिशोधले त्यहाँ पनि हस्तक्षेप गरियो भने यो एउटा विडम्बना हुन्छ, नेपाली जनताले स्वीकार्दैन है।
ल त्यसो भए भनिदिनुहोस् पूर्व सेनाज्यू, अब अहिलेको जुन रवि लामिछानेको मुद्दा चलिरहेको छ, सर्वोच्चको न्यायिक पाटो भन्दा पनि राजनैतिक पाटोमा बेसी चर्चा गर्नुपर्ने अवस्था छ, किनभने न्यायालयको पाटोलाई हामीले त्यति कोट्याउन मिल्दैन, न्याय भनेको सर्वोच्च छ, त्यो फरक पाटोमा हो। तर रवि लामिछानेलाई आज प्रतिशोध साधिएको छ, न्यायालयमाथि नै प्रभाव पार्न खोजिएको छ, कङ्ग्रेसले पार्न खोजेको छ भन्ने जुन चर्चा चलिरहेको छ, भोलि कङ्ग्रेस र अघि हामी सुरुमा चर्चा जस्तो कङ्ग्रेसलाई हटाएर माओवादी र एमालेको सरकार बनेर रवि लामिछाने क्लिन चिट पाएर बाहिर निस्किने अवस्था बन्यो, या त्यस पछाडिको अवस्थामा न्यायालयले रवि लामिछानेको फैसला गरिदियो, भोलि केही धरौटी दिएर चाहिँ या भन्दा पनि क्लिन चिटै पाएर छुट्ने अवस्था बन्यो भने चाहिँ रवि फेरि गृहमन्त्री बन्यो भने अहिले जसरी रविलाई खेद्ने कङ्ग्रेसहरू छन् यिनीहरूको हविगत के हुन सक्छ?
यो त एक्लै यो त सुरुवात भयो, सुरुवात कसले गर्यो? कङ्ग्रेस एमालेहरूले सरकार दुई तिहाईको सरकार बनाएर सुरुवात गरे, एकदम उहाँहरूलाई सलाम छ। उहाँहरूले अनुसन्धानको दायरामा ल्याउन काम सुरु गर्यो। अर्को सरकार बनेपछि यी सबै जान्छन्, हेर्नुहोस्, त्यो जानै पर्छ।
अर्को
नेपाली जनताले स्वीकार्छ? स्वीकार्दैन। त्यही भएको हुनाले हामीले भनेका छौँ त्यो अदालतको पाटोतिर हामी जाँदैनौँ। सम्मानीय अदालतलाई हामी सम्मान गर्छौँ, टुप्पीमाथि रौँ छैन, रौँमा ठाउँ छैन। सम्मानीय अदालत, सर्वोच्च अदालतमा रवि लामिछानेको मुद्दा पुगेको छ, सम्मानित श्रीमानहरूलाई सम्मान गर्छौँ हामी। तर राजनीतिक प्रतिशोधले त हामीले सुरुदेखि नै भनेका छौँ नि, 86 अर्बमा अरू चाहिँ तपाईँको 2-3 अर्ब चाहिँ रवि लामिछानेको पालामा चाहिँ हिनामिना भयो होला, जीबी राईहरूले को कसले गरे, उनले त अपचलन गरे मात्रै भनेको छ, उनले त सरकारी ठग भनेको त छैन नि त्यहाँ त। अपचलन गरेको छ, साङ्गठिक अपराध, तपाईँको के अरे सम्पत्ति शुद्धिकरण जस्ता मुद्दा लगाइएछ। अब त्यो पाटोमा हामी नजाउँ, त्यो पाटोमा न्यायालयमा पुगिसक्यो, त्यसमा हामीले बोलिरहनु अर्थ रहँदैन। त्यही भएको हुनाले राजनीतिक प्रतिशोधले प्रहार गरेको हो भन्ने कुरा त स्पष्ट नेपाली नागरिकमा तपाईँ हामीलाई स्पष्ट छ। किनभनेदेखि हिजो 86 अर्ब ठग्ने अरू खोइ त तपाईँको 80 अर्ब ठग्ने अरू कहाँ छन् त? तिनलाई किन समान्तर मुद्दामा समान्तर तरिकाले प्रहरीले अनुसन्धान गरेर थुनेर ल्याएर कारबाही प्रक्रिया सुरु गरेन? या त के छ भने तपाईँहरूले भन्नु होला, या त सम्मानित अदालतले ल्याएकै छैन। कुनै पनि व्यक्तिलाई मुद्दा चलाउँदाखेरि सबभन्दा पहिला प्रहरीले हिरासतमा राखेर अनुसन्धान गर्छ, प्रहरीले पक्रिन्छ, या पक्रिने प्रहरीलाई पनि प्रभाव पारेर आफ्ना चाहिँ के त नेता कार्यकर्ता जोगाउन लाग्यो। यही हो राजनीतिक प्रतिशोध भनेको, यो गर्न पाइँदैन। समान रूपमा कानुन छ, समान रूपमा चाहिँ न्यायालय हुनुपर्छ। सम्पूर्ण न्यायलाई चाहिँ यो कानुनको आँखा रहँदैन, कानुनलाई अक्षरशः पालना गराउने जिम्मेवारी लिएका सङ्गठनहरूको आँखामा पट्टी बाँधेर दोषीलाई के त उम्कन दिनु भएन, निर्दोष फस्नु भएन। दोषी जोसुकै होस्, जसको हत्याकाण्ड होस्, जेसुकै होस्, यदि इत्यादि काण्डहरू छन् नि, यी सबै अनुसन्धानको दायरामा ल्याएर कारबाहीमा ल्याएर जोसुकै पर्ने सम्मानित पदमा भएका बालवाला व्यक्ति भए पनि त त्यो संविधानमा उल्लेख छ त, बालवाला व्यक्ति भए पनि अनुसन्धानको दायरामा ल्याएर कारबाही गर्न पाइन्छ भनेर संविधानमा उल्लेख गरेको छ।
जस्तो यो त एउटा चर्चाको विषय भयो। अर्को चर्चाको विषय चाहिँ सरकार ढलाउँछु भन्ने प्रचण्ड आफै टोयलेटमा ढलेपछि अहिले उपचाररत क्रममा हुनुहुन्छ। अब कतिपय कुराहरूमा चाहिँ जस्तो केही शीर्षस्थ नेताहरू टोयलेटमै ढलेर निधन भएको या हृदयघात भएर निधन भएको भन्ने विभिन्न किसिमका समाचारहरू बेला बेलामा आउने गर्छन् र प्रचण्ड पनि मध्यरातमा एउटा रिसोर्टको टोयलेटमा ढल्नु भनेको अलिकति शङ्कास्पद छ भन्ने गरिन्छ। अब के भन्न चाहनुहुन्छ?
होइन, पूर्व प्रधानमन्त्री कमरेड प्रचण्डलाई शीघ्र स्वास्थ्य लाभको मैले कामना गरेँ, यहीँबाट शीघ्र स्वास्थ्य लाभको कामना गरेँ। यो दुर्घटना भनेको भनेर हुने होइन, गरेर कसैले चाहेर हुने होइन, यो दुर्घटनामा घाइते हुनुभएको हो, दुर्घटनामा घाइते हुनुभयो होइन, उपचार पनि भइसक्यो, उहाँ अहिले आफ्नो ठाउँमा आएर काम गर्न सफल हुन थाल्नुभयो। अब टोयलेटमा लडेर अब अथवा बाथरुममा लडेर अब विभिन्न कालखण्डमा कोही अब जस्तै सुशील कोइरालाहरूको मृत्यु भयो अथवा को कसको मृत्यु भयो भनिएको छ पहिला पहिला होइन। अब यो दुर्घटना भनेको गरेर हुने होइन नि त,
त्यो दुर्घटना नै हो।
यो त दुर्घटना नै हो नि, दुर्घटना नै हो। यदि षड्यन्त्र त भन्ने कसै जनतालाई शङ्का भयो, जनताले कुरो उठाउनु स्वाभाविक कुरो हो, षड्यन्त्र पनि हुनसक्छ। त्यो कुरामा त गएर जानु पऱ्यो नि त, अनुसन्धान गर्नु पऱ्यो राज्यले।
अब त्यसो भए नेपालमा जुन किसिमको अवस्था चलिरहेको छ यो अवस्थालाई ह्यान्डलिङ गर्ने जिम्मेवारी र तागत कुन नेतासँग छ?
प्रचण्डसँग स्पष्ट देखियो नि, प्रचण्डसँग छ भनेको त स्पष्ट देखियो।
ए प्रचण्डसँग छ।
तपाईँ अहिले भएका सत्तामा भएका राजनीतिक दलका नेता मन्त्रीहरू बाहिर हिँड्दाखेरि एक कम्पनी सुरक्षा गार्ड नलिकन हिँड्न सक्दैनन्, जहाँ गयो त्यहीँ प्रहार गरेछ, आफ्नो गृह जेलमा गए झन्डा देखाइएछ, जनताले आमसभा गर्न लाग्छ, जनताले बोल्न लाग्छ, बोल्दा बोल्दै छोडेर हिँडेका छन्। प्रचण्डले त्यत्रो जनजागरण अभियान ल्याउनु भयो, पूर्व पश्चिम नेपाली खुलेआम हिँड्नुहुन्छ नेपाली जनताको घरको दैलोमा। त्यही भएको हुनाले जनताको एउटा आश बाँकी रहेको भनेको प्रचण्ड हो, प्रचण्डलाई नेतृत्वमा ल्याउनुपर्छ। यो कुरा सरकारमा भएका राजनीतिक दलहरूले अहिलेको चाहिँ बुझेको हो कि जस्तो लाग्न थाल्यो है हामीलाई।
त्यस्तो अर्को एउटा प्रसङ्ग, परराष्ट्र मन्त्रीलाई परराष्ट्र नीति नै थाहा छैन भन्दै सदनबाटै अमरेश कुमार सिंहले चेतावनी दिए, किन भन्दा नेपालमा यति बेला पाकिस्तानी सेनाहरू भ्रमणमा आएका छन् भन्ने एक किसिमको चर्चा छ। के भन्न चाहनुहुन्छ?
होइन, यो स्वाभाविक कुरो हो, स्वाभाविक कुरो हो। छिमेकी राष्ट्रहरू, दुईटा राष्ट्रहरू एक आपसमा युद्धको भुमरीमा तयारी रहेको अवस्थामा अर्को जुन एउटा राष्ट्रको चाहिँ त्यहाँ सैनिक अधिकारीहरू नेपाल भ्रमणमा आउनु यो हुँदैन थियो। यो हुने भ्रमणमा आउने अवस्था यो बेला पनि होइन, यो चाहिँ स्थगित गर्नु पर्थ्यो। अब परराष्ट्र नीति सम्बन्धी थाहा भएको भए अहिले देशमा के भइरहेछ त्यसको असर भोलि नेपाललाई पर्न सक्छ नि। यो त छिमेकी 19वटा नाका भएको देश नेपाल छ। भोलि भारत र पाकिस्तानको त अहिले परिरहेको हो आतङ्कवादीको विषयमा हो। तपाईँको एक दुइटै राष्ट्रका यहाँ नेपालमा आएर चाहिँ भ्रमण गर्नु भनेको त एउटा यो शङ्काको घेरामा रहन्छ, शङ्का गर्ने ठाउँ हुन्छ विदेशीहरूले। हामीले त विदेशी सबै समान हो, छिमेकी सबै समान हो, समान दृष्टिकोणले हेर्नुहुन्छ पर्छ। त्यही भएको हुनाले यो परराष्ट्र नीति सम्बन्धी ज्ञान नभएको हो कि भन्न अमरेश सिंह माननीयज्यूले भन्नुभएको स्वाभाविक कुरो हो। नेपाली जनताले भन्छ यो कुराहरू।
ए, परराष्ट्र मन्त्रीज्यूलाई ज्ञान छैन त्यसो भए?
ज्ञान भएको भए त यो अवस्थामा यति बेला युद्ध उहाँ त सुरु हुन लागिसक्यो, उहाँहरूको तयारी हालतमा छ, अब काहीँ भइसक्यो पनि भनिएको छ।
त्यत्रो पढे लेखेको मान्छे, विश्व कूटनीति बुझेको मान्छे आर्जु देउवा राणा जस्तो व्यक्तिलाई यो कुरा थाहा छैन।
त्यसको असर नेपालमा प्रश्न पर्छ नि त भोलि।
के असर पर्छ भन्नुहोस् न, तपाईँ पनि त सेना हो। नेपालमा बाह्य सैन्य लडाइँले चाहिँ नेपालमा भोलिको दिनमा कुन अवस्था निम्त्याउन सक्छ?
अब यहाँ त कुन अवस्था 19वटा नाका छ, भोलि नाकाबन्दी गरिदियो भारतले भने शङ्का, उसले त अरू शङ्का गर्छ त भारतले। उसको चाहिँ अब त्यो उसको चाहिँ दुश्मन देश भनौँ, उसको प्रतिस्पर्धी देश, उयो लडाइँको युद्धमा आइरहेको देश हो। त्यो देशका सैनिक अधिकारीहरू नेपालमा भ्रमण गर्न आउन दिँदाखेरि त उनीहरूले अब आफ्नो छिमेकी राष्ट्र नेपाल जस्तै छ, नेपाल नजिक छ, नेपालसँग रोटीपेटीको सम्बन्ध छ भारतको। हामीले भारत समर्थन गर्दा होइन, 19वटा नाका खुल्ला छ। नेपालको नाकाबाट चाहिँ आतङ्ककारीहरू छिरेर भोलि त भारततिर चाहिँ प्रहार गरे भने त्यो अवस्था रह्यो भने त सेनालाई हामीले भनेको छौँ एउटा अनुशासित सङ्गठन सेनालाई बोर्डरमा राख्नु पऱ्यो, कडाइ गर्नु पऱ्यो।
भोलि भारतले नाकाबन्दी लगाउन सक्ने अवस्था पनि बन्न सक्छ।
सक्छ। यो त भोलि भारतले उसलाई आफ्नो अनुकूलको काम भएन, आफूतिर चाहिँ के त आफू अनुकूलको काम बनाएन भने त हिजो इतिहासको कालखण्डमा मरिचमान सिंहको पालामा 19 दिन नाकाबन्दी गरे हो कि होइन, पञ्चायतकालमा त गरे हो भने हिजो सम्बन्धी प्रधानमन्त्री हुँदाखेरि, प्रधानमन्त्री केपी शर्मा ओलीज्यू हुँदाखेरि पनि नाकाबन्दी गरे हो। यो त सिक्नुपर्छ नि, सिक्नुपर्छ। त्यही भएर धेरै कुरा ख्याल गर्नुपर्छ। परराष्ट्र नीति भनेको त्यही भएर हामीले भन्छौँ परराष्ट्र नीति भनेको त यो दसौँ बिसौँ वर्ष सरकार बदले पनि एउटै हुनुपर्छ।
जस्तो तपाईँले एउटा समाचार सुन्नुभएको छ, प्रहरीको घरमा ह्याकरको डकैती भन्ने।
यो त यो सुन्दाखेरि त लाजै मर्दो कुरा छ,
लाज मर्दो। ए, तपाईँलाई पनि लाज लाग्यो?
लाजै मर्दो कुरा भयो। हामीलाई त लाज लाग्यो, पूर्व सैनिक सुरक्षाकर्मी भन्ने लाज लाग्यो। हेर्नुहोस् है, यत्रो सङ्गठन अनुशासित सङ्गठन भनेको छ, यत्रो अनुसन्धान गर्ने जिम्मा लिएको छ, यत्रो चाहिँ देशलाई चाहिँ के त सुरक्षाको ग्यारेन्टी लिने सङ्गठनको चाहिँ के त ऊ चाहिँ ह्याकरहरूले ह्याक गरे। अस्तिसम्म सैनिक प्रहरी प्रवक्ता भन्दै हुनुहुन्छ होइन यो त फर्जी न्युज हो, यो सामाजिक सञ्जालमा गलत ल्यायो भने त्यसको भोलिपल्ट ह्याकरहरूले फेरि ह्याक गर्यो भने अर्को आयो न्युज। यो सुन्दाखेरि त लाजै मर्नु कुरा भइरहेछ। यो त एउटा के त यो देशमा सुशासन र एउटा विधिको शासन पद्धति र प्रणाली जो चाहिँ जिम्मा लिएर बसेको शासकहरू, जिम्मा लिएर बसेको सङ्गठनहरू, जनताप्रति उत्तरदायी हुने सङ्गठन, देशप्रति उत्तरदायी सङ्गठनको त्यसलाई नि ह्याकरहरूले ह्याक गरे त्यसका फाइलहरू।
जस्तो यो त एउटा प्रसङ्ग। अर्को प्रसङ्ग चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ गभर्नर नियुक्तिमा बिचौलियाको क्याप्टेनसिप, आर्जु राणा र युवराज खतिवडाको चाहिँ अग्रभूमिका भन्ने किसिमका समाचारहरू आए। के यस्तो आरोप लाउन मिल्छ?
यो त मिल्छ, किन नमिल्ने? यो त देखेको कुरो भन्न पाइन्छ नि। हिजो तपाईँको चाहिँ यो सरकार के को कारण कसरी बन्यो भन्ने कुरा त बिचौलियाहरूले बनाएको सरकार हो त। हिजो तपाईँ हाम्रो त्यो 20-25वटा फाइल खोलेपछि बनेको सरकार हामीले पटक पटक यो भनेका छौँ। भ्रष्टाचारको फाइल हिजो प्रचण्ड सरकारले चाहिँ रवि लामिछाने गृहमन्त्रीले खोलेको भरमा चाहिँ राति त्यो त्यही न्युमा चाहिँ राति एउटा चाहिँ बिचौलियाको घरमा बनेको सरकार। यो सरकारले के के काम गरेको छ देख्नु न, हेर्नुहोस् न। यो सरकारले जनताप्रति देशप्रति उत्तरदायी हुने काम केही गरेको छ त? छैन नि।
छ नि, सहकारीको सबभन्दा ठुलो ठग रविलाई समातेको छैन?
ए तपाईँको त हामीले भनेको छौँ 86 अर्बै रविले ठग्या हो त,
कसले ठग्या हो त?
अरू ठग खोइ त, जनताको प्रश्न हो यो।
कहाँ गयो ती ठगहरू? त्यही त, कहाँ गयो ती ठगहरू त्यसो भए?
त्यो ती ठगहरूलाई किन समातेर ल्याएर समानान्तर मुद्दामा नचलाएको त?
तपाईँले लुकाउनु भयो हो?
हामीले किन लुकाउने? हामी त मुद्दा उठाइरहेको छौँ, खबरदारी गरिरहेको छौँ, जोसुकै सहकारी ठग ल्याएर समातेर हाल्नुहोस् भनिरहेको छौँ त राज्यलाई।
अनि काठमाडौँबाट भागेर मलेसिया पुगेका जीवी राई अहिले पनि मलेसियामै सुरक्षित रूपले बसेका छन्। उच्च प्रहरी स्रोतका अनुसार उनी मलेसियामै घरजम गरेर बसेका छन्, तर प्रहरी आफै भन्छ मलेसियामा छन्, तर प्रहरीले पक्राउ गर्न सक्दैन, कारण के हुन सक्छ?
होइन, यो त यो के सामाजिक सञ्जालमा भनेको कुरा हो, सामाजिक सञ्जालमा भनेको कुरा हो। अनि प्रहरीले यस्तो अभिव्यक्ति दिन मिल्छ? प्रहरी जस्तो सङ्गठनले उसलाई त स्वच्छ रूपमा काम गर्न दिनु पर्यो, राजनीतिक प्रभावमा पार्नु भएन। हामीले त्यही भनेका छौँ। उसलाई त यो नेपाल अपराधीहरूलाई ए तपाईँहरू यो नेपालको प्रहरी यति सक्षम छ, सही तरिकाले काम गर्न दिने भने यहाँ गलत गरेका हिजो दुर्गा प्रसाईलाई 15 दिनमा ल्याएर हाल्यो कि हालेन?
ए प्रहरी राजनैतिक प्रभावमा छ। अदालत कहाँ छ?
अरू अरू मान्छे समातेर ल्याएर हालेको छ कि छैन? त्यो प्रमाणहरू छन् नि। अनि त्यसपछि जीवी राईलाई किन समाइएन? यहाँ त राजनीतिक परिस्थितिले रवि लामिछानेलाई सिद्ध्याउन खोजियो। मेन त ठग त जीवी राई हुन् त, सहकारी ठग।
त्यसो भए जीवी राई पक्राउ गर्ने जिम्मा तपाईँलाई दिने हो भने तपाईँ 24 घन्टामा ल्याइदिनुहुन्छ।
हामीले त त्यो एउटा सङ्गठन हामीलाई अनुभव हुनुपर्छ, त्यो अनुसन्धान गर्ने, त्यो तालिम ट्रेनिङ गर्ने हामीले गर्ने हो। तालिम ट्रेनिङ गरेकाले सकेका छैन, हामीले त के ल्याउने? हामी भई मान्छे, हामी त आवाज मात्रै उठाउन ल्याउनुपर्छ भन्छौँ।
तर दुर्गा प्रसाईले त भनेका थिए मलाई दियो भने म 24 घन्टामा ल्याइदिन्छु भनेर।
होइन, कसैले भन्यो होला, त्यसको अर्थ हामीलाई रहँदैन, हेर्नुहोस् होइन।
भनेको एउटा व्यक्तिले भनेर त्यसरी ल्याउन सक्दो रहेछ भने सरकारले किन ल्याएन भन्ने आजको आमूल चर्चा र प्रश्नको विषय छ।
ए हिजो अहिले बनेका सरकारका मन्त्रीहरू अथवा माननीयज्यूहरू भन्दै हुनुहुन्थ्यो, हिजो चाहिँ रवि लामिछाने गृहमन्त्री, प्रचण्ड सरकार गृहमन्त्री हुँदा जीवी राई रवि लामिछाने लुकाएका छन् भन्नुहुन्थ्यो। आज उहाँहरू नेतृत्वमा हुनुहुन्छ, उहाँहरू गृहमन्त्री हुनुहुन्छ, उहाँहरू त्यो के त परराष्ट्र मन्त्री हुनुहुन्छ, उहाँहरूकोले चाहिँ किन अहिले तपाईँको समाचार ल्याउन सक्नु भएन त?
किन समात्नु? जीवी राई त धेरै नै चिप्लो रहेछ नि कि क्या हो?
हो, यो त खेल हुनसक्छ, यो राजनीतिक खेल हुनसक्छ, कसैलाई डुबाउने, कसैलाई फसाउने, कसैलाई जेल हाल्ने। यो चाहिँ तपाईँको के त एक वर्षमा 22-25 सिट जितेका नयाँ शक्तिहरू
जस्तो जीवी राईलाई ठुलै माछा भन्थे, जीवी राईको कत्लो चिप्लो रहेछ क्या होइन?
हो, यो त हुनसक्छ, नेपाली जनतालाई शङ्का छ।
किनकि रविले पक्राउ गर्दा गर्दै या पक्राउ गर्न खोज्दा खोज्दै सरकार ढलेको अवस्था थियो।
हो त स्पष्ट हो नि। हिजो तपाईँ रवि लामिछाने गृहमन्त्री हुँदाखेरि यो कुरा पटक पटक दोहोऱ्याइरहेका छौँ। यही नेपाली कङ्ग्रेसका नेताहरूले जीवी राईलाई लुकाएका त रवि लामिछानेले हुन्, गृहमन्त्रीले हुन् भन्नेहरू आफू सत्तामा हुँदाखेरि किन समातेर ल्याएर ल्याउन सकेनन् त?
रविलाई प्रधानमन्त्री अफर गरेको भन्ने कुरा पत्याउनुहुन्छ कङ्ग्रेसले?
यो त गरेकै होला, हो नि। त्यति बेला आफू अनुकूलको उसले लाद्नलाई चाहिँ के त कम्युनिस्टहरूलाई सिद्धाउनलाई त्यति रवि लामिछानेलाई बोक्न खोजेको नि।
ए बोक्न खोजेको,
रवि लामिछानेलाई प्रधानमन्त्री बनाएर बोक्न खोजेको होइन त।
तर रवि लामिछाने त धेरै गरुङ्गो रहेछन्, प्रहरी नै लगेर बोक्नु पर्यो।
रवि लामिछानेलाई स्पष्ट थाहा छ, के थाहा छ भने नेपाली काङ्ग्रेसको पछि लाएर पार्टी बन्दैन, आफू बनिँदैन, उहाँलाई स्पष्ट थाहा भयो। त्यही भएको हुनाले त्यति बेला सम्बन्धित प्रचण्ड सरकारको पालामा उहाँले चाहिँ के गृहमन्त्री भएर चाहिँ काम गर्न खोज्नुभयो, उहाँलाई चाहिँ प्रहार गर्न सुरु भयो। यहाँ त तपाईँको सम्पत्ति शुद्धिकरण गर्ने भने 46 सालदेखि नेता कार्यकर्ता सबैको चाहिँ कर्मचारी ब्युरोको चाहिँ ब्युरोक्रासीको चाहिँ सम्पत्ति शुद्धिकरण गर्नु पर्दैन। यहाँ चाहिँ तपाईँको हिजो चप्पल लाएर हिँड्न नसक्नेहरू कर्मचारीहरू अहिले अरबपति खरबपति भइरहेका छन्, विभिन्न सङ्गठनका चाहिँ के त पदाधिकारीहरू उच्च पदमा बसेका छन्, ताला साँचो भ्रष्टाचारले लिएछ।
हिजो चप्पल लाउनेहरू आज जुत्ता पनि लाखको।
ए तपाईँ हिजो चप्पल लाएर नियुक्ति भएका सेक्सन अफिसरहरू अहिले तपाईँको चाहिँ विशिष्ट श्रेणीमा पुगेपछि अरब र खरब 20-50 ठाउँमा जग्गा त हामीले हालेका छौँ अख्तियारमा मुद्दा।
त्यही त चप्पल लाएर जङ्गल छिरेका माओवादीहरू अहिले आलिसान महलमा बसे जस्तै भयो।
होइन, कोही बसे होला नि, त्यो आफ्नो ठाउँ छ। हामीले त्यो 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 हामीलाई त्यो कोही माओवादी बस्यो भने तपाईँले गलत कुरा नगर्नु न, माओवादीले बस्यो भने तपाईँले गलत कुरा नगर्नु न।
जङ्गल छिरे होइन त चप्पल लाएर माओवादीहरू।
हो त माओवादी चप्पल लाएर जङ्गल छिरे आज आज आएर आफ्नो व्यवसाय गरेर चाहिँ पैसा कमायो भन्दैमा त त्यहाँ त छडी कोही त होला नि भ्रष्टाचारी, तिनीलाई त कारबाहीको दायरामा ल्याउनुहोस् भनेको छौँ त।
ए प्रचण्ड, ल भन्नुहोस्, पूर्व प्रधानमन्त्री प्रचण्डको व्यवसाय के छ थाहा छ?
होइन, उहाँको पूर्व प्रधानमन्त्रीको कुरा, मन्त्री पूर्व प्रधानमन्त्रीज्यूहरूको कुरै नगर्नुहोस् न यहाँ, कुरै किन गर्ने कुरा
ए कुरै नगर्ने कुरा, ए कुरा गर्दा पनि तपाईँको टुप्पी नभएको टाउकोमा पनि रौँ ठडिन्छ।
होइन। उहाँको के छ, उहाँको के छ, उहाँको तपाईँ देखाउनु सम्पत्ति के छ, प्रमाणित गरेर देखाउन सक्नुहुन्छ उहाँहरूको सम्पत्ति?
लाखौँ लाखका घडी, लाखौँ लाखका जुत्ता, करोड पर्ने के भन्छ अरे घडी, कहाँबाट आउँछ?
होइन, यो कसलाई थाहा हुन्छ यो बजार भाउ सबै? मैले लगाएको लुगाको तपाईँलाई भाउ कसरी थाहा हुन्छ?
अहिले त एकैछिनमा सामाजिक सञ्जालमा फ्याट्टै आउँछ तपाईँको यो फोटो हालेर स्क्यान गरिदिएपछि तपाईँ कतिको कपडा स्वाट्टै।
ए यो गलत कुरा, त्यो तपाईँको गलत भाष्यतिर नलानु। लायो होला नि कपडा, पूर्व प्रधानमन्त्री भइसकेका विशिष्ट श्रेणीमा पुगिसकेका मान्छेहरू, उनीहरूको त पेन्सन होला त, उहाँको तलब होला, त्यति बेला के होला, आफ्नो ठाउँमा छ, आफ्नो सम्पत्ति हुनसक्छ। अब त्यो कुरातिर नजानु न। यहाँ त कसले के के लायो भन्नुभन्दा पनि देश भ्रष्टाचारमा डुब्यो, भ्रष्टाचारीहरू को को हुनु खोज्नुहोस् के, लुगा खोल्न थाल्नुहुन्छ तपाईँ, घडी खोल्न थाल्नुहुन्छ तपाईँ, चस्मा खोल्न थाल्नुहुन्छ, अनि भ्रष्टाचारीहरूलाई को को हुनु भनेर तपाईँ भन्नै सक्नुहुन्न।
ए रवि लामिछानेलाई सर्वोच्चले न्याय दिनुपर्छ भन्दै जनताहरूले चर्को रूपमा एक किसिमको आवाज उठाइरहेका छन्। तर रवि लामिछानेलाई न्याय दिने, रवि लामिछानेलाई अन्याय गर्ने सर्वोच्च अदालत भन्दा पनि कानुन हुन्छ, कानुनमा टेकेर अदालतले न्याय अन्याय छुट्याउने हो। यसमा तपाईँको भनाइ के छ?
हो नि त स्पष्ट हो, न्यायालयमा पुगेको छ, न्यायालय टुप्पीमाथि रहन्छ, रौमाथि ठाउँ छैन, न्यायालयलाई हामी सम्मान गर्छौँ। तर गगन थापाहरू जस्तो, नेपाली काङ्ग्रेसका विश्वप्रकाशहरू जस्ता यी नालायकहरू, यी युवाका नेता भन्नै लाज मर्दाहरू, तपाईँहरू कति दिन तपाईँको भाउजूलाई नमस्कार गरेर ढोगेर हिँड्नुहुन्छ, कति दिन नेतृत्वको पैसा लाएर हिँड्नुहुन्छ तपाईँहरू?
ए गगन,
हिजो सरकारी ठग हुनु, रवि लामिछाने हुनुहुन्, एक दुई दिन प्रमाण छ भनेर ल्याउनु हामीसँग छ भन्ने तपाईँहरू हिजो त्यत्रो चाहिँ प्रचण्ड सरकारको पालामा रवि लामिछाने गृहमन्त्री हुँदाखेरि प्रमाण छ भन्ने एउटा प्रमाण ल्याएर पेस गर्दै भए अदालतलाई कति सहज हुन्थ्यो, प्रहरीलाई कति सहज, अनुसन्धानको दायरामा ल्याउन सहज हुन्थ्यो।
ए माननीय द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मासँग प्रमाण रहन्छ।
प्रमाण छैन भए ल्याएर पेस गर्नु सक्नु पर्यो नि।
त्यसमा किन भन्नुभयो? एउटा माननीय भन्न मिल्छ?
हो यही हो राजनीतिक प्रतिशोधले युवालाई सिताउन खोज्यो। तपाईँहरूलाई युवा भन्नलाई हेर्नुहोस्, हिजो त्रिचन्द्र कलेजदेखि तपाईँले गरेको आन्दोलनलाई नेपाली युवाहरूले, विद्यार्थीहरूले तपाईँलाई कति साथ सपोर्ट गरेको छ। हिजो हामीले सुन्छौँ गगन थापा, रामकुमारी झाँक्री, योगेश भट्टराई, यी युवा नेताहरू त्रिचन्द्र कलेजदेखि लिएर तपाईँको आरआर कलेजदेखि लिएर कलेज थर्काएर देशभरि चाहिँ तपाईँहरू चाहिँ के त नाम कमाउनु भएको। अब तपाईँहरू सिद्धिनु भयो, अब सिद्धिन लाग्नुभयो, खोइ काहीँ नाम नै निशाना आएको छ।
आज पनि त कमाउनु भएको छ नाम, आज पनि नाम कमाउनु भएको छ।
आफ्ना नेतृत्वले गलत काम गर्छ भने, गलत सम्झौता गर्छ भने त्यसको प्रतिकार गर्न नसक्ने नालायकहरू
कसले गलत काम गर्यो?
नेतृत्वको चाहिँ चकाडी गर्ने, स्वतन्त्र युवाहरूलाई चाहिँ प्रहार गर्ने, युवाहरूलाई तपाईँ एकमुष्ट गर्नु, एकजुट गर्नु पर्यो नि। युवाहरूले देश बनाउने हो, तपाईँलाई थाहा छ।
तपाईँले कस्तो कुरा गर्नुहुन्छ? गगन थापाले त युवाहरूलाई ल्यापटप किन किर्तिपुरको डाँडामा बसेर 4 लाख कमाऊ भनिरहनु भएको छ,
हो यो जनताको आँखामा छारो हालेको, युवाको आँखामा छारो हालेको।
किन कमाउन सकिँदैन र आजको जमानामा?
ए तपाईँहरू जस्तो अब यो पत्रकारहरू त्यहाँ बसेर तपाईँ ल्यापटप लिएर तपाईँहरू युवाहरूलाई चाहिँ के त 1 लाख 1.5 लाख आम्दानी हुन्छ भन्ने, अनि तपाईँहरू जस्तो सामाजिक सञ्जालमा जुन युवाहरू हुनुहुन्छ नि, अब युट्युबर भन्छन् तपाईँहरूलाई त, तपाईँहरूले त सामाजिक सञ्जालमा भिडियोहरू प्रसारण गर्नुभयो, कसैको अभिव्यक्ति तपाईँले चाहिँ सार्वजनिक गर्नुभयो, तपाईँहरूलाई नि अहिले के त यहाँ चाहिँ के त निषेध गरिँदैछ, तपाईँहरूमाथि प्रहार हुँदैछ। त्यो तपाईँहरू जस्तो युवाले बुझ्नु पर्यो नि। हो यो जनतालाई भ्रम छर्ने, अनेक प्रचारबाजी गर्ने, यो चाहिँ तपाईँको 1.5 लाख 2 लाख नेपालमा युवाहरूले आम्दानी गर्नुपर्थ्यो भने आज हजारौँ युवाहरू त्यहाँ तपाईँको खाडीको मुलुकमा जानलाई, धुपमा जानलाई त्यो दिन दैनिक हजारजना युवाहरू त्यहाँ एयरपोर्टमा गएर तपाईँले हेर्नुभएको छ। तपाईँहरू गएर दैनिक एयरपोर्टमा हेर्नुहोस् कति युवा विदेश जानु गएका छन्। यो रोजगारी सिर्जना भएको भए हुन्थ्यो।
आज युवा
हो यो नाटक हो, यो गलत हो, यो गलत प्रचारबाजी भयो। तपाईँहरूको स्ट्यान्डबाजी अब गगन थापा विश्व प्रकाशहरूको स्ट्यान्डबाजी सक्यो। त्यही भएको हुनाले युवालाई तपाईँ साथ दिनुहोस् भनेर त हामीले पटक पटक भनेका छौँ नि।
त्यो स्टन्टबाजी हो माननीय गगन कुमार थापाको।
यी स्ट्यान्डबाजी पनि प्रमाणित भइसक्यो नि, प्रमाणित भइसक्यो।
भोलि त्यसो भए रवि लामिछाने यदि छुटेर सर्वोच्चबाट आयो भने त्यस पछाडि त गाह्रै पर्ने भयो। त्यसो भए
हो हामीले भनेका छौँ कि रवि रेलमा कि रवि जेलमा,
कि रेलमा कि जेलमा,
कि रवि दोषी यदि प्रमाणित भयो भने सम्मानित अदालतलाई सम्मान गर्छौँ, उहाँ जेल जानै पर्छ, उहाँले ठग हो सघाइ ठग गरे उहाँ पनि जेलमा जानुपर्छ।
सबै हात अदालतको खेलमा। अब रवि छुट्ला नि त बेलमा।
यदि उहाँले निर्दोष भयो भने उहाँ निस्किनुपर्छ। यदि निर्दोष साबित भने अदालतले न्याय दिन्छ। यदि रवि दोषी हो भने रवि मात्रै होइन, 86 अर्ब ठग्ने दोषी को हो? नेपाली जनताले खोजेर। अहिले त तपाईँले प्रभाव पार्नुभयो होला प्रहरी अनुसारी सङ्गठनलाई अनुसन्धानको दायरामा ल्याउन थुन्न तपाईँहरूले एउटा राजनीतिक उसले चाहिँ के त आफ्नो पदमा बसेर प्रहार गर्नुभयो होला।
तपाईँलाई के लाग्छ पूर्व सेनाज्यू, के लाग्छ तपाईँलाई, जीवी राई कहाँ छन् होला?
होइन, जीबी राई त नेपालमै हुन सक्छन्, यिनीहरूले लुकाएको हुन सक्छन्।
ए जीवी राई नेपालमै हुन सक्छन्।
यदि किन ल्याइएन त हामीले भनेका छौँ विश्वमा सुपुर्दगी सन्धि भन्ने हुन्छ अन्तर्राष्ट्रिय उसमा चाहिँ के त ब्युरोक्राट्समा तपाईँको दुनियाँथरी चाहिँ मिडियाबाजी के तपाईँको चाहिँ के त पत्रचार गर्यो भने अन्तर्राष्ट्रमा हेर्नुहोस् त, एउटा नेपालमा मानव अधिकार लागेको मुद्दालाई, मुद्दा कुनै एउटा तपाईँको उसमा भएको व्यक्तिलाई एउटा चाहिँ युएन मिसनमा सुन यो तपाईँ हामीले एक दुईवटा उदाहरण दिएका छौँ।
किन ल्याएर त्यसो भए भन्नुहोस् पूर्व सेनाज्यू।
अहिले बालवाला नेपाली बालवाला जुन सैनिक अधिकारी अथवा कुनै एउटा अधिकारीहरूले यहाँ चाहिँ के त मानव अधिकार मुद्दा लागेको छ भने संयुक्त राष्ट्रसङ्घको एउटा मिसनमा जस्तो मान्छे भाग लिन जाँदाखेरि त्यहाँको राष्ट्रले के त त्यो एउटा मुद्दा हेर्छ। उनीहरूको त सबै यो चाहिँ अहिलेको टेक्नोलोजी जमाना छ, उसले अस्वीकार गरेर फिर्ता गरेको हामी त इतिहास छ त।
भनेको रवि लामिछाने रविले सहकारी खाएका होइनन्।
हो अब विदेशी आप्रवासीहरू लखर्दैछन् अहिले विदेश देश विदेशमा हेर्नुहोस्, हिजो अमेरिकाबाट लखटे कति, अब पोर्चुगलबाट लखट्दैछन्, अरू अरू देशबाट चाहिँ फिर्ता गर्दैछन्। जीबी राई आधिकारिक व्यक्तिहरू त्यहाँ बसेको जीबी राईका लागि ठग हो भन्ने कुरो अन्तर्राष्ट्रिय उसमा पत्रचार किन नगरेको राज्य सरकारले?
सरकारले गर्न मिल्छ त्यस्तो?
गर्नु पर्यो नि। दोषीको
ए गणतन्त्रमा ठगहरूलाई कहाँ पत्रचार गर्न पाइन्छ?
होइन, जनतालाई ठग्ने जोसुकै होस्, जनतालाई ठग्ने या उच्च पदमा बस्ने व्यक्ति होस् कि निम्न स्तरको व्यक्ति होस्, जोसुकै होस्, ठग यो चोरहरूलाई, देश लुटेराहरूलाई त ल्याउनै पर्यो, कारबाहीको दायरामा ल्याउनै पर्छ नि।
सरकारलाई यो गर्न नदिने शक्ति केन्द्रहरू छन् भनिन्छ नि।
हो, यो हुनसक्छ, जनतालाई शङ्का छ त, हामीले पटक पटक यो कुरा भनेका छौँ, शङ्का छ, जनतालाई शङ्का हुन्छ हुन्छ त्यो त जनताले गर्ने विद्रोह, जनताले विद्रोह गरे भने त गर्छन् नि।
ए शङ्का छ, शङ्काले लङ्का जल्यो भने त विद्रोह हुन्छ नि फेरि।
यो त 7 सालमा गरे, 70 सालमा गरे, तपाईँको 46 सालमा गरे, हिजो 65 63 जनताले विद्रोह गरे, जनताले विद्रोह गर्ने अधिकार छ त।
विद्रोह गऱ्यो भने फेरि आतङ्क मचिन्छ मुलुकमा।
होइन, आज हामीले भनेका छौँ शान्तिपूर्ण आन्दोलन गर्न पाइन्छ, हरेक कुराहरू परिवर्तन शान्तिपूर्ण आन्दोलन नै विश्वको इतिहासमा भएको छ नि।
तर शान्तिपूर्ण तरिकाले त कसैले टेर पुछेरै नलाउने भए।
होइन होइन, शान्तिपूर्ण आन्दोलन, अराजक गतिविधि मुठभेडमा जानु हुन्न। शान्तिपूर्ण आन्दोलनमा 3 करोड 50 लाख नेपाली जनता गोलबन्दी भएर चाहिँ यहाँ चाहिँ सडकमा उत्र्यो भने थेक्ने कसले?
कसले थेक्ने भन्नुहोस्?
थेक्ने कसले? राज्यले थेक्न सक्छ? राज्यले जनताभन्दा ठुलो सर अरू कोही छ?
बन्दुक छ त राज्यसँग, बन्दुक छ त राज्यसँग, बन्दुक।
जनताले जन्माएको शासक हो नि। त्यो बन्दुक पनि नेपाली जनताले किनेको त त्यो करबाट किनेर ल्याएर राखेको, जनताकै पैसा होइन त्यो।
जनताको पैसा भनेर हुन्छ। सरकार राज्यसँग भएको कुरालाई तपाईँले सम्पूर्ण जनताको पैसा हुन्थ्यो भने त सुन्नुहोस् न, यो राज्य पनि त जनताको हो, जनतामाथि किन दमन गरिरहेछ?
हो हो, यो जनता न्यायालय तपाईँको यो चाहिँ के त कार्यपालिका, न्यायपालिका, जनता सबै के त नङ्ग्रा मासु हो है। जनता छैन भने देश रहँदैन, जनता छैन राष्ट्र कसरी हुन्छ? जनता नभए शासक कसरी बने? शासकहरू जनताले चुनेर पठाएको शासक हो किन यो लोकतन्त्रमा यो कुरा ख्याल हुनुपर्छ।
लोकतन्त्रमा आज जनतालाई ठोकतन्त्र महसुस गराइयो भनिएको छ।
हो, यो त हामीले भनेका छौँ संविधानतिर प्रहार भयो, जनताले विरोध गर्ने हक अधिकार, जनताले गलत काम गर्ने गलत भन्न पाउनुपर्छ, चोरलाई चोर भन्न पाउनुपर्छ, भ्रष्टाचारलाई भ्रष्टाचारी भन्नुपर्छ। 3-4 नागरिकता बनाउनेहरूलाई यहाँ कृत्य भन्न नपाइने, पद र ओहदामा छन्जेल।
कृत्य भन्न नपाइने,
अब हेर्नु इतिहासको कालखण्डमा कोही कोहीलाई कस्तो व्यवहार गरेका छन् त।
त्यत्रो 3-4वटा नागरिकता राखेर कीर्तिमान कायम गर्नलाई कृत्य भन्ने त।
ए तपाईँ यो गलत भाष्यतिर न मान्छे एकचोटि मर्छ, एकचोटि जन्मन्छ, एकचोटि तपाईँको बिहा दर्ता हुन्छ, एकचोटि के त मृत्यु दर्ता हुन्छ। तपाईँ
तर नेपाली जनता त पटक पटक मरिरहेछन्।
हो यो 3-4 नागरिकता बनाउने यी कृत्य नभए को हो त? 3-4 गलत के अरे डुप्लिकेट कृत्य सर्टिफिकेट बनाउने कृत्य नभए को हुन्छ?
तपाईँहरूकै पूर्व प्रधान सेनापतिज्यूमाथि आरोप उठेको छ।
हो, हामीले यही भनेका छौँ, बालवाला हुँदाखेरि कारबाही हुनुपर्थ्यो, अनुसन्धान हुनुपर्थ्यो।
सेनालाई
बालवाला अहिले सरकार त्यो पदबाट हटिसकेपछि हिजो तपाईँ दिल्लीराम खनाललाई 20 दिन थुने विषयमा कुरो गर्नुभएको होला। हामीले केही होइन, त्यो सङ्गठनलाई हामी अनुशासित सङ्गठनलाई सेल्युट गर्छौँ, सम्मान गर्छौँ। त्यो भित्र जोसुकै होस्, नेतृत्व होस् कि निम्न स्तरको कर्मचारीले होस्, यदि गलत काम गर्छ, भ्रष्टाचार गर्छ, तपाईँको लुटतन्त्र मचाउँछ भने त्यहाँ सङ्गठन प्रमुख जिम्मेवारी हुनुपर्छ।
स्यालुट गरिदिनु एकचोटि।
त्यस्तो सङ्गठन प्रमुख जिम्मेवारी सङ्गठन प्रमुख हो अहिले राजनीति नागरिकता कृत्य पूर्व प्रधान सेनापतिज्यू हाम्रो प्रभुराम शर्मा, उहाँलाई त सेल्युट गर्छौँ हामी, उहाँलाई त सेल्युट गर्छौँ, जङ्गी सेल्युट गर्छौँ उहाँलाई हामी।
जङ्गी स्यालुट गरिदिनुहोस् एकचोटि।
तर उहाँले 3-4वटा नागरिकता बनाउनु भएको प्रमाणित भयो भने त्यो सङ्गठनलाई नै विचलन गर्न खोजेको हुन्छ।
स्यालुट,
त्यही भएको हुनाले त्यो जोसुकै होस्, बालवाला होस् कि जोसुकै होस्, यो 3-4वटा नागरिकता बनाउने कृत्य हुन्।
त्यो स्यालुट।
यो नेपाली नागरिक सबैलाई चाहिँ के त त्यो एउटा नियम कानुन बराबर हुनुपर्छ, अनुसन्धानको दायरामा ल्याउनुपर्छ, डराउने होइन, न्यायालय स्वच्छ हुनुपर्छ। त्यही भनेका छौँ। पद र ओहदामा छन् जे पनि गर्न सक्ने। अहिले निस्केपछि हेर्नुहोस् त, लाजै मर्दो अदालतले नागरिकता लिएर उपस्थित गराएर सम्मानित प्रधान सेनापति, पूर्व प्रधान सेनापति प्रभुराम शर्मालाई त्यो जति लजास्पद के होला, त्यो जति लाज मर्दो कुरो के होला त?
ए तपाईँलाई पनि लाज,
इतिहासको कालखण्डमा नभएको घटना घट्यो अहिले, लाजै मर्नुभयो त्यो सङ्गठन।
तपाईँलाई पनि लाज लाग्यो।
हामी हेर्नुहोस् त, हामीलाई भन्छन् त, हामी त पूर्व प्रधान सेनापति प्रभुराम शर्माको पालामा नोकरी छोडेको, हेर्नुहोस् है, प्रभुराम शर्माको पालामा हामी राजीनामा दिएर निस्किएको, उहाँले हामीलाई नेतृत्व गरेको।
नाकै छोपिदिनुहोस् एकचोटि, नाक छोपिदिनुहोस्।
अब उहाँले नेतृत्व, उहाँको नेतृत्व पनि कस्तो त, कृत्यले गरेको नेतृत्व कस्तो हुन्छ तिमीहरूको भन्न थालिसक्यो हामीले जनताले। त्यही भएको हुनाले त्यो सङ्गठनभित्र दुई चारवटा गोलीबिडा, एउटा दुईवटा पाँचवटा नेतृत्व जोसुकै होस् गलत काम गर्छ भने त्यहाँ एउटा सैनिक ऐन हुन्छ, अनुशासित सङ्गठन हो, त्यहाँ चेन अफ कमान्ड हुन्छ, त्यो सङ्गठनलाई सेलेक्ट गर्ने हो। सङ्गठनभित्र भएका विकृति भ्रष्टाचारीहरूलाई जोसुकै भए पनि तेरो मेरो नभनिकन च्याप्ने, काखा च्याप्ने काम भयो भने नेपालको कालखण्डमा तपाईँहरू पनि छुट पाउनुहुन्न। त्यही भएको हुनाले संस्थालाई सुधार्नुहोस्, संस्थालाई बलियो बनाउनुहोस्, मजबुत बनाउनुहोस्। देशमा विश्वमा के त इतिहास रचेको नेपाली सेना, नेपाली सेनाप्रति हामी गौरवान्वित छौँ, नेपाली सेनाप्रति हामी सल्युट गर्छौँ, त्यो संस्थाप्रति हाम्रो माया छ, संस्था सधैँ जोगाइरहनुपर्छ, संस्थालाई शुद्धिकरण गर्ने हो।
त्यो सेनाको
दुई चारजना कुइया गोलीबिडाहरू यस्ता चाहिँ गलत काम गर्नेहरू त्यहाँ जुनै पनि ठाउँमा हुन सक्छन्, गल्ती गर्ने जुनै पनि ठाउँमा हुन सक्छन्, त्यसलाई कारबाहीको दायरामा ल्याएर कारबाही गर्नै पर्छ। गाईलाई गोरु बनाउन पाइँदैन, त्यति मात्रै हो,
ए गाईलाई गोरु बनाउन पाइँदैन,
गाईलाई गोरु बनाउन पाइँदैन
तर गाईलाई भैँसी बनाउन थाल्यो यहाँ त।
हो। तपाईँ यही त भन्छु नि, योग्य दक्ष प्रबल अधिकृतहरूलाई चाहिँ के त विभिन्न बहानामा बाहिर पठाइन्छ, घर अवकाश दिएर पठाइन्छ। आफ्ना नजिकका भरौटेहरू को को हुन् मान्छे हेरेर, व्यक्ति हेरेर त्यो काम गर्ने होइन। सङ्गठनलाई कसैले विचलन ल्याउन खोजेको छ भने त्यसलाई त कारबाहीको दायरामा ल्याउने त त्यही अनुशासित सङ्गठन छ त, त्यही ऐन कानुन छ त, सङ्गठन प्रमुख हुनुहुन्छ, त्यसलाई हामी स्यालुट गर्छौँ उहाँलाई।
जस्तो यो त अब आर्मी सेनातिरको कुरा आयो, हामी अहिले रवि लामिछानेकै प्रसङ्गमा कुरा गरिरहेको थियौँ। अब यो जीबी राईलाई यो सरकारले ल्यायो भने चाहिँ के हुन्छ होला सर?
होइन, यो जीबी राईलाई ल्यायो भने त सबै पराकाष्ठ जम्मै कुरा चाहिँ के त यो त एउटा चाहिँ के त रवि लामिछानेले त रवि लामिछाने सरकारी ठग भनेकै छैन।
सरकारी ठग होइनन्।
अब तपाईँको संसदीय छानबिन समिति त्यत्रो आवाज उठाएर बनेको, त्यसले त भनेको छ सरकारी ठग नभए तापनि सम्पत्ति रकम कलम अवचलन गरेको
त्यसो भए गगन थापाहरू किन उफ्रिनु भएको?
हो। यो त त्यही त हो, हामीले भनेका छौँ। 20 तपाईँको 2 वर्षमा 1 वर्षमा 21 चुनाव जिते अनि भोलि यिनीहरूको राजनीतिक छवि रहेन। हिजो चाहिँ तपाईँ काठमाडौँको 4 नम्बर क्षेत्रमा रवि लामिछाने उठ्दाखेरि रवि लामिछानेलाई चितवन पठाएर त्यहाँ गगन थापालाई जिताएको होइन। आफ्नो गुण बिर्से यिनीहरूले, गुण बिर्से, नुन बिर्से यिनीहरूले,
रविले लगाएको गुण गगनले बिर्से।
बिर्सेन नि त। हिजो तपाईँको रवि लामिछाने हिजोको तपाईँ चुनावमा यो काठमाडौँ 4 नम्बर क्षेत्र गगन थापासँग यो राजनीतिक प्रतिशोधले यो चाहिँ के त जाल झेल बन्ने, राजनीतिमा जाल झेल बन्ने यो कुरा नयाँ शक्तिबाट आएका र ती रवि लामिछानेले चाँडो बुझेन।
कस्तो भयो?
उनी त पत्रकारिताबाट आएका, उनका अरू नेताहरू चाहिँ छन् नि, त्यो
उनले राजनैतिक जालझेल बुझेनन्,
बुझेनन्, जाल झेल बुझेनन्। उनले स्वच्छ रूपमा के भन्दै भनेदेखि त्यो भ्रष्टाचारलाई समाउनुभन्दा पहिला सामाजिक सञ्जालमा मिडियाबाजी गर्दै यो फाइल खोल्छु, ऊ फाइल खोल्छु, यो गर्छु, ऊ गर्छु भन्थ्यो, अरूले गरेर देखाइदिए,
गरेर देखाइदिए।
अरूले गरेर देखाए। उनले पनि त्यो हल्ला नगरिकन झ्याप झ्याप भ्रष्टाचारी जो समातेर हालेको भए भोलि हिजो तपाईँको चाहिँ जोसुकै परे नि
तर रविले हिजो सुन्नुहोस् न, तर रविले हिजो देखाएका ती फाइलहरू भोलि फेरि सत्तामा पुगे, गृहमन्त्री भए, प्रधानमन्त्री भए भविष्यको कालखण्डमा भने त ती फाइलहरू त कारवाही गर्लान् नि।
रवि भए पनि नभए पनि खोल्छन् नि, खोल्छन् नि। भ्रष्टाचारीहरूलाई त कारबाही गर्ने नि हो, 3-4 नागरिकता बनाउनेलाई जेल हाल्ने नि हो नि।
त्यही त त्यो त फरक पाटो भयो। रवि नभए पनि खोल्छ नि त, रवि भयो भने झन् के होला?
रवि भोलि कस्तो कुरा, रवि त भोलि त्यहाँ यदि अदालतबाट चाहिँ सफाइ पारेर निस्क्यो भने रवि कि हिरो भने हामीले भनेका छौँ कि रवि रियलमा कि रवि जेलमा भनेका छौँ। ऊ त रियलमा चढ्छ नि त भोलि निस्क्यो भने त
ए रेलमा चढ्छन्।
रियलमा चल्छ, रियल हुन्छन्, जनताले मान्छन्। जनताले हेर्नु न तपाईँ भरतपुरबाट चाहिँ दुई पटक चाहिँ कत्रो बहुमत ल्याएर जिताएको, त्यो त इतिहास छ नि।
यो सबै जनताको खेल हो, रवि रेल हो।
जनताको खेल हो, रवि रेल हो। हामीले भनेका छौँ रवि यदि गलत काम गरेको छ भने, रवि ठगी हो भने ठगलाई त हाल्नै पर्छ। त्यो सम्मानित अदालतलाई सेलौट गर्छौँ भनेका छौँ। अदालतको निर्णय आउन बाँकी छ, यसमा हामी दोहोरो उसँग जाँदैनौँ। तर राजनीतिक प्रतिशोधले मानव अधिकारै हनन हुने गरी मान्छे थुन्ने आदेश, हुकुमी आदेशमा मान्छे थुन्ने, 84-85 दिन थुन्ने, एक ठाउँबाट अर्को ठाउँमा घुमाउने, यो राजनीतिक प्रतिशोधले किन गरियो? समान ठग्ने, अरू 86 अर्ब अरू ठग्ने, अरू ठगलाई चाहिँ कोहीलाई चाहिँ आफ्ना नेता कार्यकर्ता परे पनि एकै दिन उन्मुक्ति दिएछ, एकै दिन कोही फरार सूचीमा भनेको छ। अहिले किन समाचार ल्याइएन? यो विश्वबाट जहाँ भएर पनि जीबी राई खोजेर ल्याउन सक्दैन राज्यले? सक्छ, गर्नै खोजेर चाह्यो भने सक्छ त नि। अन्तर्राष्ट्रियमा पत्रचार गऱ्यो भने यदि जिउँदो छैन भने समाचार ल्याएर बुझाउँछ त, बुझाउँछ, बुझाउनु पर्छ।
बुझाउँछ, बुझाउनुपर्छ।
अन्तर्राष्ट्रियमा हेर्नुहोस् त तपाईँको कस्तो हुन्छ त्यहाँको नियम कानुन
ए के जिउँदो, तपाईँले जिउँदो भन्ने एउटा शब्द प्रयोग गर्नुभयो, के जीबी राईलाई मारेको हुनसक्छ त्यसो भए?
हो। यो त अहिले यहाँ जनतालाई शङ्कै शङ्का छ नि त,
हेत्तेरी, कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
होइन? कसैले आत्महत्या गर्न सक्छ नि त, यो आत्महत्या गर्न नै सक्छ।
जीबी राईले आत्महत्या गरे होलान्?
कति मान्छेहरू त आत्महत्या गरिरहेको अवस्था छ अहिले, हेर्नुहोस् कतिहरू मान्छेहरू ऋण होइन।
तपाईँले जिउँदो मान्छेलाई यस्तो आरोप लगाइदिने?
जिउँदो भए ल्याएर कि सास देखा कि लास देखा त भनिएको छ त हामीले,
ए जीबी राईको कि सास चाहियो कि लास चाहियो?
कि सास चाहियो कि लास चाहियो, जनताले माया हो, जनताले माया हो। यो त राज्यले गर्नु पर्यो नि।
तर जनतालाई जीबी राईको लास चाहियो कि सास चाहियो? नेताहरूलाई कङ्ग्रेस एमालेलाई रवि लामिछानेको राजनीतिबाट अवकाश चाहियो।
हो, यो त स्पष्ट हो। तपाईँको जीबी राईले ठग्यो भनेको छ, सबभन्दा ठगै जीबी राई भनेको छ यहाँ। अदालतले पनि त्यही भन्छ, अरू के त अनुसन्धान गर्ने उसले पनि त्यही भन्छ, संसदीय छानबिन समितिले पनि त्यही भन्छ। अनि मेन ठग चाहिँ किन ल्याइएन त?
किन ल्याइएन?
हो, त्यही त जनताको प्रश्न हो नि, जनताले प्रश्न गर्ने ठाउँ छ नि। हामीले भनेका छौँ एउटा हिजो तपाईँ तिनकुनेको घटनामा चाहिँ तपाईँको दुर्गा प्रसाईले 15 दिनभित्र चाहिँ यहाँ आएर चाहिँ आत्मसमर्पण गरे भने दुनियाँथरी उ गरेको छ, त्यत्रो प्रहरीले समातेर ल्याएर हाले हो किन? प्रहरी सङ्गठन कति सक्षम छ? यो त रविलाई सिद्ध्याएपछि अनि निस्किने होला।
हस् त, पूर्व सेना गोविन्द घिमिरेज्यू, यहाँको सान्दर्भिक महत्त्वपूर्ण समयको लागि धन्यवाद। नमस्कार, फेरि भेट्नेछौँ। नमस्कार।
नमस्कार हजुर, हस्, धन्यवाद।